तपाईलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। एग्रोनोमी विषयबाट लोकसेवामा सोधिने महत्त्वपूर्ण जानकारीहरू पाउनुहुनेछ। यो भिडियोलाई स्किप नगरेर अन्त्यसम्म हेरिदिनु होला। एग्रोनोमी शब्द ग्रिक वर्ड हो। एग्रोनोमीको पिता भनेर पेटर डी केर्सेन्जीलाई चिनिन्छ। नेपालको एग्रोनोमीको पिता भनेर नेत्रबहादुर बस्नेतलाई चिनिन्छ। एग्रोनोमिकल बालीका लागि चाहिने बिउ दरहरू: धानको लागि 40 केजी प्रति हेक्टर, गहुँको लागि 120 केजी प्रति हेक्टर, मकैको लागि 20 केजी प्रति हेक्टर, कोदोको लागि 5 केजी प्रति हेक्टर, जौको लागि 120 केजी प्रति हेक्टर, भटमासको लागि 50 केजी प्रति हेक्टर, मुसुरोको लागि 40 देखि 50 केजी प्रति हेक्टर, चनाको लागि 60 केजी प्रति हेक्टर, बोडीको लागि 40 केजी प्रति हेक्टर, मासको लागि 15 केजी प्रति हेक्टर, मुङको लागि 30 केजी प्रति हेक्टर, सुर्तीको लागि 20 ग्राम प्रति हेक्टर, कपासको लागि 25 केजी प्रति हेक्टर, जुटको लागि 9 केजी प्रति हेक्टर, अदुवाको लागि 225 देखि 300 केजी प्रति रोपनी, अरहर पिगनपीको लागि 25 देखि 30 केजी प्रति हेक्टर रहेको छ। अर्को टपिक रहेको छ एग्रोनोमिकल बालीको उत्पत्ति। धानको दक्षिण पूर्वी एसिया, गहुँको दक्षिण पश्चिम एसिया, मकैको मेक्सिको, कोदोको इथियोपिया, भटमासको चीन, मुसुरोको हिमालयन, चनाको अफगानिस्तान, बोडीको अफ्रिका, मासको इन्डिया, मुङको इन्डिया, राजमाको मध्य साउथ अमेरिका, कपासको इन्डिया, उखुको इन्डिया, जुटको इन्डिया, बदामको ब्राजिल, तोरीको अफगानिस्तान, तिलको साउथ अफ्रिका, आलसको दक्षिण पश्चिम एसिया, अरहरको अफ्रिका रहेको छ। अर्को रहेको छ SRI, system of rice intensification. विश्वमा एसआरआईको सुरुवात 1985मा अफ्रिकाको मेडागास्करबाट भएको हो। नेपालमा एसआरआईको सुरुवात 2061 साल मोरङ जिल्लाबाट भएको हो। 8 देखि 12 दिनको बेर्ना रोपिन्छ। 25 देखि 30 सिएम फरकमा रोपिन्छ। 5 देखि 7 केजी प्रति हेक्टर बिउ चाहिन्छ। 3 देखि 5 केजी प्रति बिघा बिउ चाहिन्छ। एसआरआईका लागि उपयुक्त जातहरू राधा 7, वर्षे 2003, सुगन्ध मन्सुली, चैते 24, लाल बासमती, हरिनाथ 1 हुन्। उत्पादन 6 देखि 10 मेट्रिक टन प्रति हेक्टर उत्पादन हुन्छ। एसआरआईका सिद्धान्त: 1मा कलिलो बेर्नाको प्रयोग गर्ने, 2मा एक ठाउँमा एउटा मात्र बेर्ना रोप्ने, 3मा बेर्नालाई टाढा टाढा रोप्ने, 4मा धानमा कम पानी लगाउने, 5मा कम्पोस्ट मल बढी प्रयोग गर्ने आदि एसआरआईका सिद्धान्त रहेका छन्। अर्को रहेको छ SWI, system of wheat intensification. एसडब्ल्युआईको सुरुवात विक्रम सम्वत 2067 सालमा कैलाली जिल्लाबाट भएको हो। यसको लागि बिउ दर 1 देखि 2 केजी प्रति रोपनी आवश्यक पर्छ। डिस्टेन्स 20 देखि 25 सेमको फरकमा रोपिन्छ। उत्पादन 6 देखि 8 मेट्रिक टन प्रति हेक्टर उत्पादन हुन्छ। अर्को रहेको छ आइसोलेसन डिस्टेन्स, पृथकता दूरी। धान, गहुँ, जौ, बदाम, भटमासको लागि मूल बिउको लागि 3 मिटर, प्रमाणित बिउको लागि 3 मिटर चाहिन्छ। गहुँ र जौ कालो पोकोको लागि मूल बिउको लागि 150 मिटर, प्रमाणित बिउको लागि 150 मिटर चाहिन्छ। मकै रायो तेलको लागि मूल बिउको लागि 300 मिटर, प्रमाणित बिउको लागि 200 मिटर चाहिन्छ। दाल बाली मूल बिउको लागि 10 मिटर, प्रमाणित बिउको लागि 5 मिटर चाहिन्छ। कपास, जुट, घिउसिमी, टमाटर, तोरी, झाङ्गेसिमी, ससु, तनीबोटीको लागि मूल बिउको लागि 50 मिटर, प्रमाणित बिउको लागि 25 मिटर चाहिन्छ। रहरको लागि मूल बिउको लागि 200 मिटर, प्रमाणित बिउको लागि 100 मिटर चाहिन्छ। कुकुरबिटासियस बाली गाजर, प्याज, सुइसाटको लागि मूल बिउको लागि 1000 मिटर, प्रमाणित बिउको लागि 500 मिटर चाहिन्छ। कोल करप, रायो, मुला, सलगमको लागि मूल बिउको लागि 1600 मिटर, प्रमाणित बिउको लागि 1000 मिटर चाहिन्छ। भान्टा, भिन्डी, खुर्सानीको लागि मूल बिउको लागि 400 मिटर, प्रमाणित बिउको लागि 200 मिटर चाहिन्छ। कोदोको लागि मूल बिउको लागि 5 मिटर, प्रमाणित बिउको लागि 5 मिटर चाहिन्छ। अर्को रहेको छ बिउको स्तर। एकमा प्रजनन बिउ। प्रजनन बिउमा जाति शुद्धता 100% हुन्छ। ट्याग सेतो वा सुनौलो रङको हुन्छ। दुईमा मूल बिउ फर्म केन्द्रहरूमा उत्पादन गरिन्छ। जाति शुद्धता 99.8% हुन्छ। ट्याग यसमा सेतो रङको हुन्छ। तिनमा प्रमाणित बिउ। प्रमाणित बिउमा जाति शुद्धता 98% हुन्छ। प्रमाणित प्रथम पुस्ताको ट्याग निलो हुन्छ। प्रमाणित द्वितीय पुस्ताको ट्याग हरियो हुन्छ। चारमा रहेको छ उन्नत बिउ। जाति शुद्धता 97% हुन्छ। यसमा ट्याग पहेँलो रङको हुन्छ। अर्को रहेको छ यथार्थ सङ्केत पत्र, ट्रुथफुल लेबल। पहेँलो रङको कागजमा कालो अक्षरले लेखिएको हुनुपर्छ। यसको साइज 13.5 इन्टु 8.5 cm को हुन्छ। विभिन्न बालीमा पाइने प्रोटिनहरू। भटमासमा 40% प्रोटिन पाइन्छ, मुसुरोमा 26%, चनामा 21% प्रोटिन पाइन्छ, बोडीमा 25 देखि 30% प्रोटिन पाइन्छ, मुङमा 24% प्रोटिन पाइन्छ, मासमा 20 देखि 25% प्रोटिन पाइन्छ, धानमा 6% प्रोटिन पाइन्छ, मकैमा 9% प्रोटिन पाइन्छ, गहुँमा 13% प्रोटिन पाइन्छ। विभिन्न बालीमा पाइने क्रोमोजोम सङ्ख्या। धानमा 24, मकैमा 20, गहुँमा 42, भटमासमा 40, मुसुरोमा 14, चनामा 16 क्रोमोजोम सङ्ख्या पाइन्छ। अर्को रहेको छ निषेधित गरिएका झारहरू। धानमा जङ्गली धान, गहुँमा रक्तेझार र कुटिल कोसा, मुसुरोमा कुटिल कोसा, रायो र तोरीमा सत्यानाशी, करेलामा जङ्गली करेला, रामतोरियामा जङ्गली रामतोरिया, तरबुजामा जङ्गली तरबुजा रहेका छन्। अर्को रहेको छ निषेधित रोग। धानमा नेक ब्लास्ट, गहुँ जौ उवामा कालोपोके, तोरी र सरसोमा स्क्लेरोटिनिया, रायोमा अल्टरनेटिया लिफ स्पोट, भटमासमा एन्थ्राक्नोज, बोडीमा एन्थ्राक्नोज र मोजेक भाइरस, काँक्रोमा मोजेक भाइरस, टमाटरमा टमेटो मोजेक भाइरस र ब्याक्टेरिया लिफ स्पोट, प्याजमा पर्पल ब्लच रहेका छन्। अर्को रहेको छ बिउ परीक्षणका लागि लिइने नमुनाका प्रकारहरू। बिउ परीक्षणका लागि लिइने नमुना चार प्रकारका छन्। एकमा प्राथमिक नमुना। प्राथमिक नमुनामा 500 केजी बिउमा 5वटा नमुना लिइन्छ। 501 देखि 3000 केजीसम्म न्यूनतम 5वटा लिइन्छ। 3001 देखि 20,000सम्म न्यूनतम 10वटा लिइन्छ। 20,000 केजीभन्दा माथि न्यूनतम 40वटा नमुना लिइन्छ। दुईमा मिश्रित नमुना, तिनमा परीक्षणार्थमा पठाउने नमुना, चारमा परीक्षण गर्ने नमुना। अर्को रहेको छ विभिन्न बालीका लागि चाहिने चिस्यान। धानको लागि 13%, गहुँको लागि 12%, मकैको लागि 12%, जौ र उवाको लागि 12%, कोदोको लागि 11%, गोलभेडाको लागि 9%, लेगुमको लागि 9%, कोलकरपको लागि 8% रहेको छ। अर्को रहेको छ बिउ प्रमाणीकरणका लागि चाहिने न्यूनतम शुद्ध बिउ प्रतिशत। धानमा 98%, गहुँमा 98%, मकैमा 98%, जौ उवामा 98%, कोदोमा 97%, गोलभेडामा 97%, लेगुममा 98%, कोलकरपमा 98% रहेको छ। अर्को रहेको छ बिउ प्रमाणीकरणका लागि चाहिने न्यूनतम उमार शक्ति प्रतिशतमा। धानको 80%, गहुँको 85%, मकैको 85%, जौ उवाको 85%, कोदोको 75%, गोलभेडाको 70%, लेगुमको 75%, कोलकरपको 75% रहेको छ। यदि हामीले गुणस्तरीय बिउ मात्रै प्रयोग गर्न सकेमा 15 देखि 25% उत्पादनमा वृद्धि गर्न सकिन्छ। फापरमा टेनिन भएको कारणले गर्दा फापर तितो हुन्छ। प्रोपिङ भनेको केरालाई टेका दिनु भन्ने चिनिन्छ। अर्को रहेको छ सिरियल क्रममा धान, गहुँ, जौ, जुनेलो, कोदो सेल्फ पोलिनेसन, क्रस पोलिनेसन मकै मात्रै रहेको छ। लेगुममा सबै सेल्फ पोलिनेसन रहेका छन्। ओइल सिड क्रपमा बदाम, भटमास, तिल, आलस सेल्फ पोलिनेसन, तोरी, मस्टार्ड, सनफ्लावर क्रस पोलिनेसन रहेको छ। फापरमा तिते फापर सेल्फ पोलिनेसन, मिठे फापर क्रस पोलिनेसन रहेको छ। अर्को रहेको छ प्रमाणीकरण बिउ लगाउने क्षेत्रफल। खाद्यान्न तथा नगदे बालीको लागि तराईमा 1 हेक्टर आवश्यक पर्छ भने पहाडमा 5 रोपनी जग्गा आवश्यक पर्छ। अन्तर्राष्ट्रिय बिउ परीक्षण सङ्गठन इन्टरनेसनल सिड टेस्टिङ एसोसिएसनको स्थापना सन् 1924मा भएको हो। यसको मुख्यालय स्विजरल्यान्डको जिनेभामा रहेको छ। जिरो टिलेज प्रविधि सर्वप्रथम अमेरिकाबाट सन् 1950बाट सुरु भएको मानिन्छ। नेपालको औसत तापक्रम वृद्धि दर उच्च पहाडमा 0.08 डिग्री सेन्टिग्रेड रहेको छ, पहाडमा 0.06 डिग्री सेन्टिग्रेड रहेको छ, तराईमा 0.04 डिग्री सेन्टिग्रेड रहेको छ, औसत 0.06 डिग्री सेन्टिग्रेड रहेको छ। मसलाको राजा भनेर मरिच र सुकुमेलाई चिनिन्छ। मसलाकी रानी भनेर बेसार र अलैँचीलाई चिनिन्छ। नेपालको पहिलो वर्णसङ्कर जात गौरव हाइब्रिड हो। सन् 1959मा अन्तर्राष्ट्रिय मकै तथा गहुँ अनुसन्धान केन्द्रले राष्ट्रिय मकै अनुसन्धान कार्यक्रम रामपुरमा गौरव हाइब्रिड जात विकास गरेको हो। बढी प्रयोग हुने मुख्य झारनाशक विषादीहरू गहुँमा आइसोप्रोटुरन, धानमा ब्युटाक्लोर, मकैमा एल्टाजिन र सिमाजिन हुन्। फ्यान फ्लोरिकल्चर एसोसिएसन नेपालको स्थापना 15 नोभेम्बर 1992मा भएको हो। वर्षे धानलाई अमन भनिन्छ, चैते धानलाई आयुष भनिन्छ, हिउँदे धानलाई ब्रो राइस भनिन्छ। अन्नबालीमा बढी पाइने प्रोटिन थाइरोनिन र मिथायोनिन हो र अन्नबालीमा नपाइने प्रोटिन लाइसेन र ट्राइपोफेन हो र यो क्युपिया मकैमा पाइन्छ। हरितगृह ग्यास उत्सर्जन कृषिले 14%, वन जङ्गलले 17%, उद्योगले 19%, यातायातले 13%, ऊर्जाले 26% हरितगृह ग्यास उत्सर्जन गर्छन्। भू उपयोग नीति 69ले कृषि भूमिलाई 10 वर्षसम्म वर्गीकरण गरिसक्ने भन्ने लक्ष्य राखेको छ। यस नीतिअनुसार निम्न किसिमले वर्गीकरण गरिनेछ। एकमा कृषि क्षेत्र, दुईमा आवासीय क्षेत्र, तिनमा व्यवसाय क्षेत्र, चारमा वन क्षेत्र, पाँचमा औद्योगिक क्षेत्र, छमा सार्वजनिक उपयोग क्षेत्र, सातमा अन्य क्षेत्र रहेका छन्। मोनोसियस भनेको भाले र पोथी अङ्ग एउटै बोटमा फरक फरक ठाउँमा हुन्छन्, जस्तै काँक्रो, फर्सी, लौका, मकै, घिरौँला, करेला रहेका छन्। डायोसियस भनेको भाले र पोथी फरक फरक बोटमा हुने, जस्तै मेवा, स्याउ, ओखर रहेका छन्। हेर्मोफोराडी भनेको भाले अङ्ग र पोथी अङ्ग फुलभित्र हुने, जस्तै धान, गहुँ रहेका छन्। बिउ भिजनको दीर्घकालीन सोच, नेसनल सिड भिजन। यो सोच सन् 2013 देखि 25 सम्मको हो, 12 वर्षको लागि। उद्देश्य जातीय विकास तथा सम्वर्धन गर्ने, बिउ उत्पादन गर्ने, बिउ प्रशोधन गर्ने, बिउ बजारीकरण गर्ने, बिउ उपयोग गर्ने रहेको छ। लक्ष्य जातको सङ्ख्यालाई दोब्बर पुर्याउने, बिउ उत्पादनको परिमाणलाई 3 गुणा पुर्याउने, बिउ प्रतिस्थापन दर अन्नबालीको 25% पुर्याउने, तरकारी बालीको 90% पुर्याउने रहेको छ। राष्ट्रिय बिउ बिजन समितिको अध्यक्ष कृषि सचिव हुन्छ। सदस्य सङ्ख्या 15 जना रहन्छन्। राष्ट्रिय बिउ बिजन समितिका 3वटा उपसमिति रहेका छन्। एकमा जातको अनुमोदन, उन्मोचन र दर्ता उपसमिति, यसको अध्यक्ष महानिर्देशक कृषि विभागको हुन्छ। दुईमा योजना तर्जुमा तथा अनुगमन उपसमिति, यसको अध्यक्ष सहसचिव योजना महाशाखा कृषि तथा पशुपन्छी मन्त्रालयको हुन्छ। तिनमा रहेको छ गुणस्तर निर्धारण तथा व्यवस्थापन उपसमिति, यसको अध्यक्ष कार्यकारी निर्देशक नार्कको हुन्छ। यो भिडियो मन परेमा लाइक र यो भिडियो सम्बन्धी केही सल्लाह सुझावहरू भएमा कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र यस्तै यस्तै महत्त्वपूर्ण भिडियोहरू हेर्नका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी अल नोटिफिकेसन अन गर्नुहोला। फेरि अर्को भिडियोमा भेट हुने नै छ।
अहिलेका लागि बिदा दिनुहोस्। धन्यवाद।